नमस्कार दर्शकवृन्दहरू, म फेरि पनि आइसकेको छु अर्को एउटा नयाँ भिडियो लिएर। दर्शकवृन्दहरू, यतिखेर विवादमा चुलिएका छन् हर्क सम्पाङ र केपी ओली। केपी ओलीले धरानमा गएर भनेका छन् कि अब एमालेको सरकार भएपछि धरानमा कोशीको पानी लिएर आउँछु। तर हर्क सम्पाङले त्यसको प्रतिक्रिया दिँदै भनेका छन् कि यस्ता हाउडे कुरामा विश्वास नगर्नुहोस्, कोशीको पानी लिएर आउन सक्ने मान्छे अहिलेसम्म के हेरेर बस्नु भएको रे त? जब चुनाव आउँछ अनि गफ दिन थाल्ने, चुनाव जित्ने त्यसपछि वास्ता नगर्ने, त्यस्ता गफडीहरूलाई मङ्सिर 4मा पत्ता साफ पार्नुपर्छ भनेर हर्क सम्पाङले आफ्नो प्रतिक्रिया दिएका छन्। यति मात्र होइन दर्शकवृन्दहरू, जब चुनाव आउँछ अनि मात्र नेताले देश विकास नभएको देख्छ, अरू बेलामा देख्दैनन्। केपी ओलीले अझै हर्क सम्पाङलाई उडाउँदै भनेका छन् कि बिचरा हर्क सम्पाङ धरानका जनताले पानी माग्छन्, कतिवटा घैलामा लिएर आएर दिन सकुन्। केपी ओली शर्मा भन्छन् कि भोट हाल्ने बेलामा आँखा देख्नु भएन, गलत मान्छेलाई जिताउनु भयो भनेर। के दर्शकवृन्दहरू, धरानमा हर्क सम्पाङले राम्रो काम गरेका छैनन् र? अनि गफाडी भ्रष्टाचारीहरूलाई अगाल्ने केपी ओली ठिक र हर्क सम्पाङ चाहिँ बेठिक। त्यसैले दर्शकवृन्दहरू, यस्ता नेतालाई मङ्सिर 4मा पत्ता साफ पार्नुपर्छ। दर्शकवृन्दहरू, यस्ता गफाडी नेताहरूलाई मङ्सिर 4मा नभइकन अब सदाका लागि पनि बिदा गर्ने बेला आएको छ। दर्शकवृन्दहरू, आजको प्रतिक्रिया तपाईहरुलाई कस्तो लाग्यो? हर्क सम्पाङले दिएको प्रतिक्रिया ठिक कि केपी ओलीले गएर धरानमा गरेको भाषणलाई तपाईहरु ठिक मान्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तो यस्तै भिडियोहरूको लागि पनि सब्सक्राइब गरेर जानुहोला। हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ।